दर्शकवृन्द नमस्कार, दाङको चखौरामा तपाईलाई फेरि पनि स्वागत छ। यति बेला म दाङमा रहेको चखौरा म्युजियम थारू कल्चरल म्युजियममा छु। यहाँनिर देख्न सक्नुहुन्छ म भित्र प्रवेश गर्दैछु। यहाँनिर के के रहेछ त सम्पूर्ण चिजहरू तपाईहरुको माझमा प्रष्ट रूपमा देखाइदिनेछु है। थारू कल्चर सम्बन्धित एउटा देख्न सक्नुहुन्छ यहाँनिर तस्बिरहरू, मूर्तिहरू बनाइएको छ, जुन थारू एउटा पहिचानलाई झल्काउँछ। यस्तो लगान हुन्छ है भन्ने एउटा यस्तो संस्कृति हुन्छ, चालचलनलाई एउटा झल्काउँछ, तपाईले देख्न सक्नुहुन्छ। म फोटोहरू खिच्दैछु र म अगाडि बढ्दै जाँदाखेरि यहाँनिर थुप्रै फोटाहरू देखेँ मैले। यहाँनिर यो थारू समाजमा गरिने एउटा पूजापाठ झल्काइएको छ यो तस्बिरले। र म अलिकति फेरि अगाडि बढ्छु। यहाँनिर देख्न सक्नुहुन्छ चाडपर्वमा पकाइने भाँडाहरू, ढिक्री हैन, रक्सीहरू ती बनाइने, यहाँनिर चटनी हैन बनाउनको लागि त्यो काठले बनाइएको के भन्छ त्यसलाई डोक्नी है, यो दारू काठले बनाइएको, यहाँनिर मारहरू पकाइने गरिन्छ थारू समाजमा, तपाईले देख्न सक्नुहुन्छ। र म यहाँ थुप्रै चिजहरू क्याप्चर गर्दैछु, तपाईहरूलाई प्रष्ट रूपमा देखाउँदैछु। थारू समाजमा यस्तो हुन्छ है भन्ने एउटा सबै चिजहरू देखाउँदैछु। पछाडि देख्न सक्नुहुन्छ त्यो धानहरू राख्नको लागि माटोले बनाइएका ठुल्ठुला ड्रम जस्तै है, ड्रेरी भन्ने गरिन्छ यसलाई चाहिँ। र माथि एउटा थारू समाजमा यस्तो तरिकाले घरहरू थियो पहिला भनेर एउटा टाइलले मर्मत गरिएको अथवा टिनको सहायताले गरिएको छ, त्यहाँनिर देख्न सक्नुहुन्छ। र म बाहिर आएँ। बाहिर आइसकेपछि थारू म्युजियम चखौरा निकै नै रमणीय ठाउँ छ। तपाईँ घुम्नु भएको छैन भने एकचोटि गएर पक्कै पनि घुम्नु होला भन्न चाहन्छु। अनुरोध गरेँ मैले, जानुहोस्। त्यहाँनिर सम्पूर्ण चिज एउटा घुम्ने रमणीय ठाउँदेखि लिएर खानपिनका सबै चिजहरू एकदम घोङ्गी हैन, जस्तै सुँगुरका मासु, त्यसपछि